दाङको दोघर्रे हत्या प्रकरण, श्रीमतीको हत्या, बिग्रँदो सम्बन्ध र अदालतसम्म पुगेको एउटा परिवारको त्रासदी। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 19 दोघर्रेमा घटेको कमला वली हत्या प्रकरणले स्थानीय समाज मात्र होइन, देशभरका नागरिकलाई स्तब्ध बनाएको छ। चैत 12 गते चैते दशैंको दिन भएको उक्त घटनामा आफ्नै श्रीमती 27 वर्षीया कमला वलीको हत्या गरेको आरोपमा 34 वर्षीय गोपाल वली पक्राउ परेपछि यो घटना पारिवारिक कलह, सम्बन्ध विच्छेदको तनाव, आर्थिक जिम्मेवारी, मानसिक दूरी र घरेलु हिंसाको भयावह परिणामका रूपमा चर्चा हुन थालेको छ। डिभिजन वन कार्यालय वीरगञ्जमा कार्यरत लेखा अधिकृत गोपाल वलीले प्रहरी समक्ष दिएको बयान, मृतक कमलाकी आमाको जाहेरी, अदालतमा दायर अभियोग पत्र र परिवारका सदस्यहरूबीचको लामो समयदेखिको तनावले यो घटनालाई केवल एउटा हत्या प्रकरणमा सीमित राखेको छैन। यो घटना नेपाली समाजमा बढ्दो वैवाहिक तनाव, संवादहीनता, परिवारभित्रको अविश्वास र हिंसाको जोखिमबारे गम्भीर प्रश्न उठाउने घटनाका रूपमा पनि हेरिएको छ। घटनापछि जिल्ला अदालत दाङमा दायर अभियोग पत्रमा गोपाल वलीसहित उनका बुवा कर्णबहादुर वली, भाइ बुहारी टीका केसी र बहिनी पुतला वली विरुद्ध समेत जन्मकैदको माग गरिएको छ। घटनाले एक परिवारको मात्र होइन, दुई परिवार बीचको सम्बन्धलाई समेत गहिरो रूपमा असर गरेको छ। यस समाचार सामग्रीमा गोपाल वलीको बयान, कमलाकी आमाको जाहेरी, दम्पति बीचको सम्बन्धको इतिहास, पारिवारिक तनाव, घटनाको दिनको अवस्था, अनुसन्धान प्रक्रिया तथा सामाजिक सन्दर्भलाई विस्तृत रूपमा प्रस्तुत गरिएको छ। 1। प्रेम होइन, मागी विवाहबाट सुरु भएको सम्बन्ध। गोपाल वली र कमला वलीको वैवाहिक सम्बन्ध 2070 सालमा मागी विवाहबाट सुरु भएको थियो। परिवारको सहमतिमा सम्पन्न भएको विवाह प्रारम्भिक चरणमा सामान्य र सहज देखिएको बताइन्छ। गोपाल सरकारी सेवामा थिए भने कमला गृहिणीका रूपमा परिवार सम्हालिरहेकी थिइन्। गोपालले 2067 सालमा खरिदार पदमा नाम निकालेका थिए। सरकारी सेवामा स्थायी जागिर पाउनु ग्रामीण परिवेशका युवाका लागि प्रतिष्ठाको विषय मानिन्छ। त्यसैले परिवारले पनि यो सम्बन्धलाई सकारात्मक रूपमा लिएको बताइन्छ। विवाहपछिका केही वर्ष उनीहरूको सम्बन्ध सामान्य रहेको र दुई सन्तान जन्मिएपछि परिवार थप व्यवस्थित हुने अपेक्षा गरिएको थियो। तर समयसँगै उनीहरूको सम्बन्धमा दूरी बढ्दै गएको प्रहरी अनुसन्धानमा उल्लेख छ। गोपालले बयानमा सुरुका वर्षहरूमा सम्बन्ध सामान्य भए पनि जागिरको सरुवा, अलग बसाइँ र आर्थिक तथा पारिवारिक दबावका कारण सम्बन्धमा खटपट सुरु भएको बताएका छन्। 2। जागिरको सरुवा र बढ्दै गएको दूरी। 2075 सालमा गोपाल वलीले लेखा अधिकृतमा नाम निकालेपछि उनको जीवनमा ठूलो परिवर्तन आयो। त्यसपछि उनी दाङको बबई गाउँपालिकामा कार्यरत भए। त्यतिबेला पतिपत्नीसँगै बस्ने गरेका थिए। गोपालले बयानमा त्यो समयलाई अपेक्षाकृत सहज र पारिवारिक रूपमा सामान्य रहेको बताएका छन्। तर समायोजन प्रक्रियापछि उनको सरुवा मधेस प्रदेशतर्फ भयो। उनी वीरगञ्जस्थित डिभिजन वन कार्यालयमा कार्यरत भए भने कमला दाङमै बस्न थालिन्। उनले बिजौरीमा कोठा भाडामा लिएर बसाइँ व्यवस्थापन गरेकी थिइन्। यही समयदेखि उनीहरूको सम्बन्धमा चिसोपना बढ्न थालेको गोपालको भनाइ छ। टाढाको दूरीले दाम्पत्य जीवनमा असर पार्न थालेको, एकअर्कासँगको समय घट्दै गएको र सामान्य विषयमा पनि विवाद हुन थालेको उनले बयानमा उल्लेख गरेका छन्। गोपालका अनुसार सुरुवाती चरणमा आफू घर आउँदा कमला बाटोमा लिन आउने गर्थिन्। तर पछि भने व्यवहार परिवर्तन हुँदै गएको उनको दाबी छ। उनले प्रहरी समक्ष भनेका छन् कि पछि आफू घर आउँदा श्रीमती रिसाउने, बोलचाल नगर्ने र सम्बन्धबाट टाढा रहने व्यवहार गर्न थालिन्। उनको बयानमा उल्लेख छ, पहिला घर आउँदा बाटोमै लिन आउनुहुन्थ्यो, पछि घर आउँदा पनि रिसाउने गर्नुभयो। यस कथनले सम्बन्धमा क्रमशः बढ्दै गएको भावनात्मक दूरी देखाउँछ। 3। दोघर्रेमा घर निर्माण र नयाँ जीवनको अपेक्षा। 2077 सालमा दम्पतिले तुलसीपुर 19 दोघर्रे क्षेत्रमा घर निर्माण गरे। नयाँ घर बनाउनु कुनै पनि परिवारका लागि भविष्यको सपना पूरा गर्नु जस्तै मानिन्छ। तर अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार घर बनेपछि पनि उनीहरूको सम्बन्ध सुधार हुन सकेन। गोपाल वीरगञ्जमा कार्यरत थिए भने कमला दाङमै बस्दै आएकी थिइन्। दुई सन्तानको हेरचाह, घरको जिम्मेवारी र आर्थिक व्यवस्थापन मुख्यतः।
5। आफन्तसँग मिलाइदिन गरेको अनुरोध।
गोपालले आफ्नो बयानमा आफूले पटक पटक आफन्तहरूलाई श्रीमतीसँगको विवाद मिलाइदिन आग्रह गरेको बताएका छन्। उनले सम्बन्ध सुधारको प्रयास गरेको दावी गरेका छन्। उनको बयानमा भनिएको छ, मैले मेरो र श्रीमतीको आफन्तीहरूलाई झैझगडा मिलाइदिनु पर्यो भनी अनुरोध गरेको थिएँ, तर ती प्रयास सफल हुन नसकेको उनको भनाइ छ। प्रहरीका अनुसार दम्पतीबीच लामो समयदेखि बोलचाल नै बन्द जस्तै अवस्था रहेको उल्लेख गरिएको छ। गोपालले 2 वर्षदेखि सामान्य संवाद समेत नभएको बयान दिएका छन्। सम्बन्धमा संवादको अभावले मनोवैज्ञानिक दूरी बढाउने र अन्ततः हिंसात्मक परिणाम निम्त्याउन सक्ने विज्ञहरू बताउँछन्। यो प्रकरणमा पनि संवादहीनता गम्भीर स्तरसम्म पुगेको देखिन्छ। 6. पारिवारिक शोकमा पनि नजोडिएको सम्बन्ध। गोपालको बयानमा एउटा अर्को महत्त्वपूर्ण पक्ष उल्लेख छ। उनका भाइ हेमराज वली मोटरसाइकल दुर्घटनामा गम्भीर घाइते भएका थिए। लामो उपचारपछि उनलाई घर ल्याइएको थियो। परिवार शोक र तनावमा रहेको समयमै पनि आफू र कमलाबीच बोलचाल नभएको उनले बताएका छन्। त्यसअघि अर्को भाइको पुलबाट हाम फालेर मृत्यु भएको प्रसङ्ग पनि उनले बयानमा उल्लेख गरेका छन्। त्यस्तो दुःखद घटनाका बेला समेत सम्बन्ध सुधार हुन नसकेको उनको दाबी छ। पारिवारिक शोकका क्षणहरूले सामान्यत परिवारलाई नजिक ल्याउने अपेक्षा गरिन्छ, तर यस परिवारमा भने तनाव अझै गहिरो बनेको देखिन्छ। 7. चैते दशैंको दिन हत्या भएको क्षण। चैत 12 गते चैते दशैंका दिन परिवारका अन्य सदस्यहरू पनि घरमा उपस्थित थिए। गोपालका बुवा, भाइ बुहारी र बहिनी घर आएका थिए। त्यही दिन भएको विवादले हिंसात्मक रूप लिएको प्रहरीले जनाएको छ। गोपालको बयान अनुसार उनी पानी खान भन्दै भान्सा कोठामा गएका थिए। त्यहाँ कमला पनि थिइन्। त्यस क्रममा घरायसी विवाद चर्किएको र आफूले चिरपट प्रहार गरेको उनले स्वीकार गरेका छन्। उनको बयानमा भनिएको छ, त्यही बेला घरायसी विवाद हुँदा चिरपट प्रहार गरेको हुँ। प्रहरीका अनुसार चिरपट प्रहारबाट कमलाको मृत्यु भएको थियो। घटनापछि प्रहरीले गोपाललाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा अन्य परिवारका सदस्यहरूको भूमिकामाथि समेत प्रश्न उठेपछि चारजना विरुद्ध अभियोग पत्र दायर गरिएको हो। 8. कमलाकी आमाको गम्भीर आरोप। कमलाकी आमा कविता खड्काले दायर गरेको जाहेरीमा गोपालमाथि गम्भीर आरोप लगाइएको छ। जाहेरी अनुसार गोपालले पटक पटक सम्बन्ध विच्छेद गर्न दबाब दिने र नमाने मारिदिने धम्की दिने गरेका थिए। जाहेरीमा उल्लेख छ, ज्वाइँले पटक पटक मेरो छोरीलाई सम्बन्ध विच्छेद गर्नुपर्छ, नगरेमा तँलाई मारी फालिदिन्छु भनी झैझगडा तथा धम्की दिँदै आउनुभएको रहेछ। यो आरोपले घटनालाई पूर्वनियोजित हिंसाको कोणबाट पनि हेर्ने आधार दिएको छ। अनुसन्धान अधिकारीहरूले धम्की सम्बन्धी दाबीबारे थप प्रमाण सङ्कलन गर्ने प्रयास गरेका थिए। 9. अदालतमा अभियोग पत्र दायर। वैशाख 6 गते जिल्ला अदालत दाङमा अभियोग पत्र दायर गरिएको थियो। अभियोग पत्रमा गोपाल वलीसहित उनका बुवा कर्णबहादुर वली, भाइ बुहारी टीका केसी र बहिनी पुतला वलीलाई पनि प्रतिवादी बनाइएको छ। सरकारी वकिल कार्यालयले चारैजना विरुद्ध जन्मकैदको माग गरेको छ। अनुसन्धानका क्रममा घटनामा उनीहरूको भूमिका, घटना ढाकछोपको प्रयास वा प्रत्यक्ष अप्रत्यक्ष संलग्नताबारे विभिन्न पक्षहरू अध्ययन गरिएको बताइएको छ। कानुनी रूपमा हत्या प्रकरणमा प्रत्यक्ष संलग्नता, सहयोग, प्रमाण नष्ट गर्ने प्रयास वा अपराध लुकाउने गतिविधि समेत अभियोगको आधार बन्न सक्छ। अदालतले अब अभियोग पत्र अध्ययन गरी प्रतिवादीहरूको बयान, प्रमाण, पोस्टमार्टम रिपोर्ट, घटनास्थल मुचुल्का तथा अन्य कागजातका आधारमा मुद्दा अगाडि बढाउनेछ। 10. समाजमा उठेका प्रश्नहरू। यो घटनाले समाजमा धेरै गम्भीर प्रश्न उठाएको छ। के पारिवारिक कलह समयमै समाधान हुन सकेको भए यो घटना टार्न सकिन्थ्यो? के सम्बन्धमा संवादहीनता यति गहिरो बन्नु सामान्य हो? के घरेलु हिंसाका सङ्केतहरूलाई परिवार र समाजले बेवास्ता गर्यो? स्थानीयवासीहरूका अनुसार दम्पतीबीच समस्या रहेको कुरा केही आफन्तलाई थाहा भए पनि त्यो अवस्था यति भयावह मोडमा पुग्छ भन्ने कसैले अनुमान गरेका थिएनन्। सामाजिक अभियन्ताहरूका अनुसार नेपालमा वैवाहिक तनाव र मानसिक दबावका घटनाहरू बढिरहेका छन्। तर परामर्श सेवा, पारिवारिक मध्यस्थता र मानसिक स्वास्थ्य सहयोगको अभावले समस्या गहिरिने गरेको उनीहरूको भनाइ छ।
11. घरेलु हिंसा र नेपाल। 13. अनुसन्धान प्रक्रिया र कानुनी बहस। प्रहरीले घटनास्थलबाट विभिन्न प्रमाण सङ्कलन गरेको थियो। पोस्टमार्टम रिपोर्ट, प्रत्यक्षदर्शी बयान, परिवारका सदस्यहरूको भनाई तथा घटनास्थलको अवस्था अनुसन्धानको आधार बनेका छन्। गोपालको स्वीकारोक्ति अनुसन्धानको महत्त्वपूर्ण आधार भए पनि अदालतले अन्तिम फैसला प्रमाणको समग्र मूल्याङ्कनका आधारमा गर्नेछ। नेपालको कानून अनुसार हत्या प्रमाणित भए जन्मकैद सजाय हुन सक्छ। यदि घटना पूर्वनियोजित वा क्रूर तरिकाले गरिएको प्रमाणित भयो भने सजाय अझ गम्भीर रूपमा व्याख्या हुन सक्छ। 14. छिमेकीहरूको प्रतिक्रिया। स्थानीय छिमेकीहरूका अनुसार परिवार सामान्य देखिए पनि श्रीमान श्रीमती बीच तनाव रहेको चर्चा कहिलेकाहीँ हुने गरेको थियो। तर बाहिरबाट हेर्दा परिवार पूर्ण रूपमा विघटनतर्फ गइरहेको सङ्केत प्रष्ट नदेखिएको उनीहरू बताउँछन्। एक स्थानीयले भने, "कहिलेकाहीँ झगडा भएको सुनिन्थ्यो, तर यस्तो घटना होला भन्ने सोचेका थिएनौँ।" यस्ता प्रतिक्रियाले घरेलु हिंसाका धेरै घटना बाहिरबाट सामान्य देखिने परिवारभित्रै हुने तथ्यलाई उजागर गर्छ। 15. मानसिक स्वास्थ्य र पारिवारिक परामर्शको आवश्यकता। विशेषज्ञहरूका अनुसार वैवाहिक सम्बन्धमा उत्पन्न तनावलाई समयमै सम्बोधन गर्न सकिए धेरै दुर्घटना रोक्न सकिन्छ। तर नेपालमा अझै पनि पारिवारिक परामर्श सेवाको पहुँच सीमित छ। धेरै दम्पतीले समस्या बढेपछि मात्र प्रतिक्रिया दिने गर्छन्। नियमित संवाद, भावनात्मक सहयोग र मध्यस्थताले सम्बन्ध सुधार्न सक्ने भए पनि सामाजिक सङ्कोचका कारण धेरैले सहयोग खोज्दैनन्। गोपाल र कमलाको सम्बन्धमा पनि यदि व्यवस्थित परामर्श, पारिवारिक मध्यस्थता वा मनोसामाजिक सहयोग भएको भए परिणाम फरक हुन सक्ने कतिपयको तर्क छ। 16. अदालतको आगामी प्रक्रिया। अदालतमा अभियोग पत्र दर्ता भइसकेपछि अब प्रतिवादीहरूको बयान, प्रमाण परीक्षण र बहस हुनेछ। सरकारी वकिल पक्षले हत्या योजनाबद्ध वा निरन्तर हिंसाको परिणाम भएको दावी गर्न सक्नेछ भने प्रतिरक्षा पक्षले घटना आकस्मिक विवादका क्रममा भएको तर्क गर्न सक्छ। न्यायिक प्रक्रियाले अन्ततः घटनाको वास्तविकता र कानुनी जिम्मेवारी निर्धारण गर्नेछ। 17. एउटा परिवारको विघटनको कथा। यो घटना केवल एक आपराधिक घटना मात्र होइन, एउटा परिवार क्रमशः कसरी विघटनतर्फ गयो भन्ने कथा पनि हो। प्रारम्भमा सामान्य देखिएको वैवाहिक सम्बन्ध समयसँगै अविश्वास, दूरी, आर्थिक तनाव, संवादहीनता र मानसिक थकानले भरिँदै गयो। अन्ततः त्यो सम्बन्ध हिंसात्मक मोडमा पुग्यो र एक महिलाले ज्यान गुमाइन्। एक पुरुष जेल पुग्ने अवस्थामा पुगे। दुई सन्तान अभिभावकविहीन जस्तै बने। दुई परिवार बीचको सम्बन्ध चिराचिरा भयो। 18औं, निष्कर्ष। दाङको दोघर्रेमा भएको कमला वली हत्या प्रकरण नेपाली समाजका लागि एउटा गम्भीर चेतावनी हो। वैवाहिक सम्बन्धमा समस्या आउनु असामान्य होइन, तर ती समस्या संवाद, सहमति, परामर्श र कानुनी प्रक्रियाबाट समाधान गर्नु आवश्यक हुन्छ। हिंसा कहिल्यै समाधान हुन सक्दैन। यो घटनाले घरेलु हिंसा, मानसिक स्वास्थ्य, पारिवारिक संवाद र सामाजिक सहयोग प्रणालीबारे पुनर्विचार गर्न बाध्य बनाएको छ। समाज, परिवार, कानुन कार्यान्वयन निकाय र नीति निर्माताले यस्ता घटनाबाट पाठ सिक्दै रोकथामका उपायहरू बलियो बनाउनुपर्ने आवश्यकता अझ स्पष्ट भएको छ। कमला वलीको मृत्यु केवल एउटा समाचार शीर्षक होइन। संवाद हराउँदा, विश्वास टुट्दा र हिंसा हावी हुँदा परिवार कसरी विनाशतर्फ जान सक्छ भन्ने दर्दनाक उदाहरण बनेको छ।